नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पूर्व सचिव एवं भौतिक पूर्वाधार विज्ञ अर्जुन जङ थापा। उहाँसँग आज हामी बजेट निर्माणमा चलिराखेको विभिन्न कोणबाट बहस, अहिले चलिराखेको यसको प्राथमिकता अनि सिद्धान्तमा भइराखेको बहस र कतै न कतै यो पूर्वाधारसँग जोडिएर यसमा देखिएका समस्या, चुनौती, त्यसको समाधान के हुन सक्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
अब अहिले बजेट निर्माणमा सरकार लागिराखेको छ, बहस पनि चलिराखेको छ, संसदमा पनि छ, बाहिर पनि छ, होइन, जताततै चलिराखेको छ।
हजुर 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 हजुर
यो पूर्वाधार निर्माणलाई लिएर चाहिँ बजेटका प्राथमिकता हाम्रो विगत पनि र आजको दिनमा पनि सरकारको नीति तथा कार्यक्रम आइसक्यो, अहिले प्राथमिकता तथा सिद्धान्तमा पनि बहस चलिराखेको छ।
हजुर
कस्तो पाउनु भएको छ?
चलिरहेको छ।
डिस्कोर्स ठिक ढङ्गले अगाडि बढिराखेको छ कि कस्तो देख्नुहुन्छ?
हो, हिजो पनि अब न्यूज 24ले नै आयोजना गरेको कार्यक्रममा म पनि सहभागी हुने मौका पाएको थिएँ। त्यसमा अब माननीय उपाध्यक्ष राष्ट्रिय योजना आयोगको पनि उपस्थित हुनुहुन्थ्यो, त्यस्तै भौतिक पूर्वाधार मन्त्रीज्यू पनि हुनुहुन्थ्यो र उहाँहरूले हिजो प्रस्तुत गर्नुभएका कुराहरू र विगतमा यो केही हप्तादेखि माननीय अर्थमन्त्रीज्यूले चाहिँ पटक पटक भन्नुभएका कुराहरू र छलफलमा उठाउनुभएका कुराहरू हेर्दा चाहिँ अलिकति राम्रो लाइनमा, जो जानुपर्ने लाइनमा चाहिँ गइरहेछ जस्तो लाग्दछ। किनकि उहाँहरूले चाहिँ यो खुद्री आयोजना र यो कम प्राथमिकताका आयोजनाहरूमा हामी लगानी गर्न सक्दैनौँ, त्यो चाहिँ हामी कटौती गर्छौँ भन्ने किसिमको लाइनको कुरा गर्नुभएको छ। त्यो यदि त्यो साँच्चै भयो र उहाँ त्यसमा चाहिँ अडिग रहन सक्नुभयो भने एकदम सकारात्मक लाइनमा गइरहेछ।
अहिले एक वाक्यमा अथवा एउटा पोइन्ट मात्रै बताउँदै गर्दाखेरि पूर्वाधारमा देखिएको सबैभन्दा ठुलो समस्या चाहिँ के लाग्छ? किनकि प्रधानमन्त्री आफैले पैसाको हाहाकार भनिराखेको अवस्था छ, निर्माण व्यवसाय हामी पैसै पाएनौँ पनि भनिराखेको अवस्था छ। यो निर्माणलाई जोडिएर यहाँले देखिराखेको चाहिँ मुख्य समस्या के हो आज?
हजुर, हो, मुख्यतः राजस्व नउठेर हो मेन। यो अरू एउटै शब्दमा, के अरे दुईवटा शब्दमा भन्नुपर्दा राजस्वको नउठेर, यो राजस्व उठेन, जुन लक्ष्य राखिएको थियो यति राजस्व उठ्छ अनि त्यसपछि यसलाई यसरी व्यवस्थापन गर्छु भनेर जुन बजेटमा लक्ष्य राखिन्छ त्यो लक्ष्यअनुसार राजस्व उठेन पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ अन्य वैदेशिक स्रोतबाट पनि बिस्तारै चाहिँ यो लगानी चाहिँ घट्दै गयो अथवा चाहिँ सहायताहरू घट्दै गयो। यो अनुदान त करिब करिब 3-4 अरब टोटल वार्षिक 3-4 अरबमा खुम्चिसक्यो भने अब वैदेशिक लोन पनि अब चाहिँ अब 200 अरब चान्चुनको हो हाम्रो चाहिँ प्रत्येक वर्ष जस्तो 200 अरब जस्तो वैदेशिक लोन लिने हो। अब त्यो पनि बिस्तारै कमी हुँदै गइरहेछ र त्यो चाहिँ त्यसमा चाहिँ वैदेशिक दाताहरूले चाहिँ अलिकति टाइट गर्नु खोजेको चाहिँ जस्तो देखिन्छ। यसले गर्दाखेरि चाहिँ यो समग्र बजेटमा सङ्कुचन चाहिँ आएको छ।
अब यहाँले भन्नुभयो राजस्व उठेन, बजेट भनेकै हामीले आय व्ययको वर्षभरिको अनुमान न हो, सरल शब्दमा भन्दाखेरि त्यो नै ठिक ढङ्गले गर्न सकिराखेका रहेनछौँ भनिसकेपछि त कस्तो खालको बजेट हामीले निर्माण गरिराखेका रहे?
हो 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 मेन चाहिँ हाम्रो यो गत 2 वर्ष दुईवटा आर्थिक वर्षदेखि चाहिँ अलिकति गिजोलिएको अवस्था लाग्छ मलाई। के भयो भने यो हामीले अर्थतन्त्रलाई चलायमान नबनाइकन राजस्व उठ्दैन अनि अर्थतन्त्र चलायमान हुनको लागि पैसालाई बजारमा इन्जेक्ट गर्नुपर्छ। र यो यहाँहरूले याद गर्नुभयो होला 2008का विश्वको आर्थिक मन्दीहरूमा यो विकसित राष्ट्रहरूले के गरेका थिए भने पैसा राज्यले पैसा ऋण लिएर बजारमा पूर्वाधारहरू खडा गरेका थिए। कतिपय चाहिँ त्यो बनाउन नपर्ने पूर्वाधारहरू पनि चाहिँ निर्माण गरेका अवस्था थिए, जुन अलिकति 2-4 वर्षपछि बनाउने पर्ने पूर्वाधारहरूलाई पनि त्यो पैसा इन्जेक्ट गरेर, ताकि चाहिँ त्यो के हुँदो रहेछ भने पैसा बजारमा चाहिँ इन्जेक्ट भएपछि पूर्वाधारमा लगानी गरेपछि पूर्वाधारमा चाहिँ गएपछि रोजगारी बढ्ने भयो। अनि त्यो एउटा कुरो। दोस्रो कुरो चाहिँ आपूर्तिकर्ताहरूले चाहिँ आफ्नो सामानहरू सप्लाई गर्न पाउने भए, दोस्रो कुरो भयो। तेस्रो कुरो त्यो आपूर्तिकर्ताहरूलाई सामान उत्पादन गर्नुपर्ने भयो। त्यो भएपछि चाहिँ त्यो के अरे ती कारखानाहरूले काम पाए र त्यो हिसाबले मजदुरहरूले पनि काम पाए। अनि त्यसले गर्दाखेरि उनीहरूले त्यो काम गरेपछि उनीहरूले तलब पाए, त्यो तलब गएपछि उनीहरूले त खर्च गर्ने नै हो। अनि त्यसपछि चाहिँ ट्याक्समा कसैले इन्कम ट्याक्स तिरे, कसैले चाहिँ अन्य सेल ट्याक्स तिरे, यसो गर्दा गर्दै अनि जम्मै पैसा चाहिँ फेरि सरकारको राजस्व वृद्धि हुन थाल्यो। अनि त्यसपछि आर्थिक मन्दीबाट 2-3 वर्षमा उनीहरू एकदमै उम्किहाले। ओ हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो गरियो कि यो 2-3 वर्षदेखि चाहिँ अलिकति चाहिँ भुक्तानीमा असन्तुलन भइरहेको छ। बरु ऋण लिएर केही गरेर भए पनि त्यसमा इन्जेक्ट गर्नुपर्ने ठाउँमा हाम्रो चाहिँ ठ्याक्क चाहिँ मुठी कसेर अर्थ मन्त्रालयले मुठी कसेर चाहिँ राखिदियो। किनभने अहिले एउटा सामान्य उदाहरण भन्छु, कुनै निर्माण व्यवसायलाई 1 अरब रुपियाँ पेमेन्ट गर्नु भएपछि त्यसको 13% भ्याट त अल्टिमेटली चाहिँ राजस्वमा जम्मा हुन्छ भ्याटको रूपमा, त्यसपछि आयकरको रूपमा तिर्छ, अनि सप्लायर्सहरूले अन्तःशुल्क, उत्पादकहरूले अन्तःशुल्कको रूपमा फेरि फर्किन्छ। भनेपछि 15-20% त यो बजारमा पठाएको पैसा त फेरि राजस्वमै फर्किने हो नि। अनि त्यसरी पठाएपछि त राजस्व पनि वृद्धि हुन्थ्यो। अनि हाम्रो चाहिँ ठ्याक्क पैसा चाहिँ बरु सबै चिज मुठी बाँधेर पैसा चाहिँ रोकियो। अनि रोकिएको पैसा पनि त्यो पनि 9 महिना 10 महिनासम्म चाहिँ भुक्तानी गर्न सकेन। गत वर्ष असारको चाहिँ भुक्तानी, तर त्यो वास्तवमा असारको थिएन, पोहोरको पुस माघ फागुनको पैसा चाहिँ असारमा पनि पेमेन्ट गर्न सकिएन, गएर अर्को वर्षको माघमा गएर बल्ल पेमेन्ट गर्यो। भनेपछि एक वर्षसम्म भुक्तानी रोकियो। त्यसले गर्दा चाहिँ त्यो निर्माण व्यवसायीहरू र अनि आपूर्तिकर्ता सप्लायरहरू र यो के भन्छ उद्योगहरूले ब्याङ्किङ ऋण तिर्न सकेनन्, उनीहरू डिफल्टर भए, किनकि उनीहरूले ब्याज समेत तिर्न सकेनन् कि त्यो, किनकि उनीहरूको चाहिँ चलायमान भएन, उनीहरूले काम गरेर पैसा पाएनन् हो। त्यसले गर्दा चाहिँ अर्थतन्त्र झन् स्ट्याग्नेन्ट भयो। अर्थतन्त्रलाई चलाउनु पर्ने अर्थ मन्त्रालय चाहिँ यो मामलामा अलिकति कमजोरै भएकै हो भन्छु म।
जस्तो यसको साथसाथ अहिले तात्कालिक रूपमा देखिराखेका जल्दाबल्दा समस्याको विषयमा यहाँले बताइराख्नु भएको छ।
हजुर,
जस्तो हामीले चाहिँ 2068-69 देखि चाहिँ यो राष्ट्रिय गौरवका आयोजना, जसमा अहिलेसम्म चाहिँ 27वटा राष्ट्रिय गौरवका आयोजना भनेर त्यसमा चाहिँ त्यो के के समस्या रहेछ त भनेर अपेक्षाकृत सुधार र प्रगति त्यो प्राप्त गर्नको लागि ठुला योजना तर्जुमा गर्दै गर्दाखेरि चाहिँ नेपालको यो विकास प्रक्रिया चाहिँ यो अव्यवस्थित भएको, असङ्गठित भएको, अवैज्ञानिक भएको, पर्याप्त पूर्व तयारी बिना नै त्यो कार्यान्वयनमा जाँदाखेरि चाहिँ जति पनि पूर्वाधार छन्, यहाँले भन्नुभयो अहिले त निर्माण भइसकेकाको भुक्तानी नपाइराखेको, तर जे छन् त्यो प्रगति मात्रै भइराख्ने, निर्माण सम्पन्नै नहुने, निर्माण सम्पन्न भइसकेपछि पनि त्यो फेरि त्यसले जे प्रतिफल अपेक्षा त्यसबाट गरिहाल्यो त्यो प्राप्त नहुने, कतै न कतै त्यो हामीले जसरी सोचिराखेका छौँ विकास निर्माण त्यसमै समस्या देख्नुहुन्छ कि के छ?
हो, हजुर। त्यसमा चाहिँ समस्या छ, यसमा चाहिँ समस्या समस्या छ। वास्तवमा के हो भने राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ त्यो जुन 25वटा चाहिँ आयोजनाहरूलाई राष्ट्रिय गौरव भनेर तोकियो, त्यो तोकिएपछि सबै त्यसमा चाहिँ समग्र चाहिँ सरकारको संयन्त्र भने नेपाल सरकारको तलदेखि माथिसम्मको संयन्त्रले त्यसलाई राष्ट्रिय गौरव भनेर सबै त्यही सहयोग गर्नुपर्ने त्यसको चाहिँ लक्ष्य चाहिँ त्यसरी थियो जस्तो लाग्छ। त्यसको उद्देश्य चाहिँ सबैले त्यसलाई फोकस गरौँ, त्यहाँ भएका समस्याहरू चाहिँ एकदम फास्ट गतिमा चाहिँ सबै समाधान गरौँ भनेर त्यो राष्ट्रिय गौरवको चाहिँ आयोजना भनेर घोषणा गरियो। तर के भइदियो विडम्बना भने त्यो जुन मन्त्रालय अन्तर्गत पर्ने राष्ट्रिय गौरवको आयोजना हो त्यही मन्त्रालयले मात्रै गौरव गर्ने भयो, अरू कसैले गौरव गर्ने भएन। इभन अझै त्यो मन्त्रालयमा पनि त्यही सम्बन्धित आयोजना जसले सञ्चालन गर्छ उसले मात्र गौरव गर्ने भयो, अरू कसैलाई मतलब छैन। म एउटा उदाहरण दिन्छु, कालीगण्डकी कोरिडोर पनि राष्ट्रिय गौरवको आयोजना हो। त्यसमध्ये किन उत्तर दक्षिण आयोजनामा तिनवटा चाहिँ जुन उत्तर दक्षिण सडकहरू राष्ट्रिय गौरवमा पर्छ, कोशी, कालीगण्डकी र कर्णाली कोरिडोरहरू राष्ट्रिय गौरवमा पर्छ। त्यो राष्ट्रिय गौरवको आयोजनामा परेको यो गैँडाकोटदेखि रामदीसम्मको 130 किलोमिटर सडक जुन छ, 130 किलोमिटर सडकमा रुख काट्नुपर्ने थियो। रुख चाहिँ 1000 चान्चुन रुखहरू काट्नुपर्ने थियो गैँडाकोटको जङ्गलमा र अनि अलिकति अलिकति नवलपरासीको अलिकति अगाडिपट्टिको गडाम्तीको जङ्गलमा पनि रुख काट्नुपर्ने थियो, 1000-1100 जस्तो रुख काट्नुपर्ने थियो। त्यसको लागि प्रोसेस सुरु भयो। सुरु भएपछि त्यो हामीले एक्जिम ब्याङ्क अफ इन्डियाबाट लोन लिएका थियौँ। त्यो लोनको अवधि चाहिँ अब सकियो, 6 वर्ष लाग्यो। 6 वर्षसम्म पनि प्रयत्न गर्दा वन मन्त्रालयले दिँदै दिएन, दिँदै दिएन। नदिएपछि चाहिँ हामीले त्यसमा के गर्यौँ भने हामी मोड सुधारको कार्यक्रम राखेका थियौँ। मोड सुधार अलिकति एकदमै साँगुरा मोड थिए र मोड सुधार गर्ने, चौडाइ चाहिँ 6 मिटरबाट 9 मिटरको चौडाइ, अलिकति चौडा सडक बनाउने लक्ष्य थियो। त्यो चिज कम्प्रोमाइज गरेर जे छ यथास्थितिमा चाहिँ गर्ने, वन मन्त्रालयले नदिने भयो, अब लोन क्लोज गर्ने टाइम आयो भनेर हामीले आयोजना नै क्लोज गऱ्यौँ एकातिर भने त्यही गैँडाकोटमै त्यहाँ जुन सडक विभागले काट्न खोजेका रुखहरू भनेका चिलाउने ती कुकाठहरू बढी थिए, तर त्यही गैँडाकोटमै त्यो मौलाकालीका केबल कारले 6 महिनाभित्र सालका रुख चाहिँ भटाभट काटेर चाहिँ 6 महिनाभित्र अनुमति पायो र उसले रुख काट्यो।
सडक विभागले पाएन।
सडक विभागले पाएन, नपाएर नपाएको नपाई त्यो जियोमेट्रीमै कम्प्रोमाइज गरेर अनि त्यो मोड नसुधारिकन जुन लक्ष्यअनुसार काम नगरिकन अब चाहिँ त्यो लोन क्लोज हुने भइसकेपछि चाहिँ अब त्यसलाई पर्खेर बसिरहने कुरो आएन। अनि लजा भनेर अनि त्यसरी चाहिँ क्लोज गरियो। त्यो म महानिर्देशक थिएँ त्यो सडक विभागमा।
एउटा यहाँले उदाहरण एउटा, यो उदाहरण एउटा भयो होइन।
हो हो हजुर।
यो समग्रमा अब हामीले कसरी
यो चिज यस्तै हो। यो जस्तै अहिले पाथिभरा केबल कारको लागि राज्य संयन्त्र कसरी लागेको छ, राज्य संयन्त्र जुन पाथिभरा केबल कारको लागि त्यो निर्माणको लागि जुन हिसाबले राज्य संयन्त्र, सिडिओ, पुलिस, वन लगायत सबैले जुन हिसाबले सहयोग गरेको छ नि, त्यो जसरी त्यहाँ सहयोग गरेको छ नि त्यसको धेरै पनि चाहिँदैन, त्यसको 15-20% मात्रै चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई सहयोग गरिदियो भने सबै चिज चाहिँ स्मुथली जान्छ।
स्थानीय तह, प्रदेश, सांसददेखि मन्त्री, प्रधान,
गर्दैनन्, कसैले सहयोग गर्दैनन्, बरु त्यो चाहिँ आयोजनालाई दुहुनो गाई बनाउन बरु सबै प्रयत्नशील हुन्छन्। यसमा चाहिँ जिल्ला के अरे सिडिओदेखि लिएर सिडिओ, पुलिस, त्यहाँ वन सम्बन्धी निकाय, त्यसपछि सम्बन्धित वडादेखि लिएर त्यहाँ मेयर्सहरू सबैजना बरु त्यसमा कसरी असहयोग गरेर त्यहाँका हलो अड्काएर त्यहाँबाट अलिअलि झार्न सकिन्छ त्यसमा प्रयत्नशील हुन्छन्। तर त्यसलाई सहयोग गर्नुपर्छ। भोलि त्यसै त्यो ढिलो भयो भने धुलो खाने हामी नै हौँ, त्यसको असर हाम्रो बन्द व्यापार हाम्रै बन्द हुन्छ भन्ने छैन।
एउटा राजनैतिक इच्छा शक्तिको कमी चाहिँ तपाईँले देख्नु।
छ, एकदमै छ, एकदमै छ।
अर्को कुरा जस्तो नेपालमा पूर्वाधार क्षेत्रले गति लिन नसक्नुको कारणमध्ये चाहिँ यो उचित योजना बन्न नसक्नु, सही डिजाइन र निर्माण उद्योगमा गुणस्तरको अभाव, समयमा परियोजना सम्पन्न नहुने परिपाटी र परम्परागत शैली भन्ने खालको यो चाहिँ म खनाल प्रतिवेदनका कुराहरू यो कतिको यथार्थसँग छ, के हो यो कुरा चाहिँ?
ठिक छ, त्यो होइन, त्यसमा केही यथार्थता छ। अहिले बुटोल नारायणघाटको कुरा गर्नुहोस्, अहिले चाहिँ हाम्रो यो नौबिसे मुगलिनको अहिले सडक विस्तार भइरहेछ नि, नौबिसे मुगलिन, त्यसमा ढुङ्गा गिट्टी बालुवाको अहिले पनि समस्या छ। ढुङ्गा गिट्टी बालुवा त चाहिँ चिनबाट ल्याएर चाहिँ त्यो चिनिया कन्ट्र्याक्टरले निर्माण गर्ने होइन होला नि। ढुङ्गा गिटी बालुवा जस्ता चिजहरू, पानी जस्ता चिजहरू त हामी लोकली उपलब्ध गराउनुपर्छ नि, हामीले त्यहाँ गराउन सकेका छैनौँ। त्यहाँ कहीँबाट उपलब्ध गराएको छ भने त खोजी खोजी त्यसलाई बन्द गराउने समेत प्रयत्न भयो र यो अघिल्लो महिना मात्रै अलिकति बढी हल्लाखल्ला भएपछि अनि बल्ल त्यसलाई चाहिँ सुचारू गरियो। त्यस्तै गरी चाहिँ नवलपरासी खण्डमा पनि त्यस्तै किसिमको अवस्था छ। अनि उता यो सप्तरी खण्डमा जुन यो कमलादेखि कञ्चनपुरको सडक विस्तार भइरहेछ त्यहाँ पनि त्यस्तै अवस्था छ। तर त्यहीँ पनि फेरि झापा खण्डमा पनि चाहिँ यो इस्ट वेस्ट हाइवेको विस्तार भइरहेछ, त्यहाँ सहयोग भइरहेछ, त्यहाँ सहयोग भएछ, त्यहाँ स्मुथली गएको छ। अब बुटोल नारायणघाटमा चाहिँ त्यो 3-4 वर्ष 5 वर्षदेखि चाहिँ त्यति सहयोग गरेन, न विद्युतले सहयोग गर्यो, न वनले सहयोग गर्यो, न चाहिँ सम्बन्धित चाहिँ नगरपालिकाहरूले सहयोग गरे, न चाहिँ गाउँपालिकाले सहयोग गरे, न सिडिओले सहयोग गरे।
यो समन्वयको अभाव चाहिँ किन हुँदो रहेछ?
समन्वयको अभाव होइन, त्यहाँ समन्वयको अभाव होइन, सबैको स्वार्थ गाँसिया छ। त्यहाँ अलिकति अड्काउनु स्वार्थ भन्ने अलिक केही पैसा चाहिँ त्यसबाट झार्न सकिन्छ कि भन्ने हो मेन कुरो।
स्वार्थको टकराव के
यसरी त्यसरी त्यो अरू होइन, त्यहाँ चाहिँ लुकाउनु पर्ने केही पनि छैन।
लुकाउनु पर्ने केही छैन त्यहाँ,
त्यो चाहिँ काम रोकिदिएदेखि त्यो काम खुलाउनलाई उसले केही पैसा झार्छ कि, त्यो चाइनिज कन्ट्र्याक्टरले केही झार्छ कि भन्ने लक्ष्य हो, बस बस, त्यो अरू केही पनि होइन।
ठेकदारबाट पैसा झार्नको लागि।
त्यहाँ सबैलाई पैसा चाहिएको छ। त्यहाँ चाहिँ के अरे राजनीतिक दलहरूलाई पनि पैसा चाहिएको छ, अनि त्यसपछि वडाका क्लबहरू तिनीहरूलाई पनि पैसा चाहिएको छ, राजनीतिक दलहरूलाई पनि पैसा चाहिएको छ, सबैलाई चाहिएको छ। तर चाहिँ अब चाइनिजले दिँदैन, चाइनिजले नदिएपछि रोकिदिने हुन्, रोकिदिएपछि ल काम तिमीहरूको काम हो, तिमीहरू धुलो खाने खाऊ भन्छ, ऊ चुप लगाएर बस्छ। त्यो भयो बेलामा काम गर्नु खोजेको बेला। अनि जब उसको चाहिँ सबै चिज बिग्रियो, बिग्रिएपछि उसले पनि काम गर्न सकेन। अब चाहिँ त्यसपछि अब यसरी हुन्न रहेछ, धुलो हामीले नै खाने भयो भने सबैलाई चेत आयो। अनि पछि सबैलाई चेत आयो, अब यसरी चाहिँ धुलो खाइरहे, धुलो खाने हामीले नै रहेछ, बरु यसलाई सहयोग गरेर चाँडै गरौँ भन्ने सबैमा चेत आयो। चेत आएपछि चाइनिज बिग्रियो। अब समस्या भएको, अब चाइनिज बिग्रियो भने उसको चाहिँ आर्थिक के भन्छ उसको सन्तुलन बिग्रियो, त्यो उसको त्यो प्रोजेक्ट डिले हुने बित्तिकै त सबै चिज बिग्रिन्छ कि।
अब ऊ बिच्किराखेको अवस्था।
तपाईँले चाहिँ स्मुथली कहाँबाट मेसिन जुटाउनु भएको छ, कहाँबाट जनशक्ति जुटाउनु भएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर, हस् हस्, धन्यवाद।
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि निर्माण क्षेत्रमै देखिएका यो अनियमितता वा विसङ्गति वा विकृति यिनै विषयमा अनि त्यसको समाधानको विषयमा हामी संवाद गरिराखेका थियौँ। जस्तो अर्को कुरा चाहिँ पहिला समस्याको विषयमा, त्यसपछि हामी समाधानमा जाउँला कार्यक्रमको अन्तिममा। अहिले चाहिँ यो बोलपत्र मिले महत्त्व गरी ठेक्का पार्ने, पेस्की लिने तर समयमा गुणस्तरीय काम हुन नसक्ने, पेस्कीको दुरुपयोगको कुरा, निश्चित ब्रान्ड वा समूहसँग मात्र मिल्ने गरी स्पेसिफिकेसन तयार गर्ने अनि कानुनी प्रक्रियाबाट उम्कन खोज्ने, न्यून मूल्यको वस्तु वा सेवा लिनुपर्दा गुणस्तरीय नहुने, बोलपत्र छल्ने उद्देश्यसहित खरिद कार्य टुक्राउने र उपभोक्ता समितिले पनि त्यो निर्माण जिम्मा लिने, त्यसपछि निर्माण व्यवसायलाई चाहिँ काम गराउने भनेर चाहिँ यो खनाल प्रतिवेदनमा र सार्वजनिक खरिद अनुगमन कार्यालय 2081 त्यसलाई चाहिँ उद्धृत गर्दै यी कुराहरू राखिया छ। यो के हो, यो बुझाइदिनुहोस् त जनताले बुझ्ने भाषामा।
यसमा चाहिँ गर्दैन। अब प्लेन किन्नुहुन्छ तपाईँले, प्लेन किनेपछि तपाईँले कि त एयरबसको किन्नु पऱ्यो कि बोइङको, त्योभन्दा बाहेक तेस्रो अप्सन त छैन एउटा कुरो। अनि त्यसपछि तपाईँले कति सिटको किन्नुहुन्छ, त्यहाँ त विभिन्न रेन्जका छन्। यो चाहिँ 500 सिटदेखि लिएर चाहिँ 100 सिटसम्मका त विभिन्न रेन्जका छन्। र फेरि कस्तो छ भने बोइङको रेन्ज र उसको रेन्ज ट्वाक्कै मिल्दैन। कुनैको 125 सिट हुन्छ त, अनि त्यसै त कम्पिटिटर अर्को 135 सिट हुन्छ, अर्कोको 150 सिट होला त अर्कोको 160 सिट। त्यसैले दुईवटा कहिले पनि म्याच हुँदैन। अब हामीले किन्ने भनेपछि यी दुईवटा बाहेक हामी तेस्रो किन्न सक्ने कुरो छैन। हामीले यसलाई चाहिँ एकदमै कम्प्लेक्सभन्दा कम्प्लेक्स बनाएर हामीले यही चिजबाट हामी बिग्रेका हौँ। अहिले कतारले हेर्नुहोस्, कतारले चाहिँ 150वटा बोइङ विमान यो के अरे सामान्य राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ को भिजिटमा 150वटा बोइङ विमान किन्नेको लागि सम्झौता भयो। हामीलाई एउटा विमान किन्नलाई यो चाहिँ हौवा बढी हौवा खडा गरेको छ। हामीलाई चाहिँ यो के हुन्छ भने यो चाहिँ यो जहिले पनि चाहिँ हाम्रो चाहिँ के यो महालेखाको, विशेष गरेर यो महालेखाबाट उठाएको विषय हो।
यो अहिले यो पूर्व
अब स्पेसिफिकेसन एउटालाई मात्र लक्षित गरेर चाहिँ बनाइयो भने अनि एयरबस किनेपछि एयरबसकै लक्षित गरेर बनाउनु पऱ्यो नि, त्यो त्यसमा दुई मात्रै छैन। म एकपटक मैले एउटा अर्को उदाहरण दिन्छु। मैले भोगेको व्यवहारिक विषय, हामीले एउटा चाहिँ 5वटा चाहिँ पिकअप किन्ने भएको थियौँ। म सडक विभागमा चाहिँ म कार्यरत हुँदाखेरि चाहिँ 5वटा पिकअप किन्ने भन्यौँ। अब स्पेसिफिकेसन त ट्वाक्कै एउटालाई गर्नु भएन, फेरि महालेखाले अडिट अब्जेक्सन गर्छ, बेरुजो आउँछ भनेर हामीले चाहिँ उही यो के अरे भर्टिकल क्लियरेन्स यति, इन्जिन क्यापेसिटी यति, यो यति भनेर निकालेको। हामीले लक्षित चाहिँ गरेको टाटाको चाहिँ हामीले टोयोटाको चाहिँ हाइलक्स चाहिँ किन्न पाइन्छ कि भनेर हामीले हाइलक्सलाई लक्षित गरेर बनाएको स्पेसिफिकेसन। टाटाको जेनोन भन्ने गाडीले ट्वाक्कै सबै चिज मिट हुने गरी राखिदिएपछि हामीले टाटा चाहिँ किन्यौँ। त्यो यदि हाइलक्स किने भए चाहिँ 15-20 वर्ष ढुक्क साथ चल्न पाइन्थ्यो, कम्फर्टेबल हुन्थ्यो, लामो सर्भिस हुन्थ्यो। तर त्यो चाहिँ हामीले टाटा जेनोन किन्यौँ। अहिले त्यो टाटा जेनोन किनेको चाहिँ 8-9 वर्ष भयो। 8-9 वर्षमा कुनै पनि गाडी अहिले सञ्चालनमा छैन। तर हामी किन्न बाध्य भयौँ, हाम्रो चाहिँ नियम कानुन नै त्यस्तो छ। त्यो भने हामीले लाइफ साइकल कस्टमा हेर्दैनौँ। हामीले हेर्नुपर्ने चिज के हो भने त्यसले त्यो चाहिँ सम्बन्धित गाडीले अथवा सम्बन्धित चाहिँ उपकरणले त्यसको जिन्दगीभर त्यसको होल लाइफ साइकलमा कति पैसा लाग्छ त्यो हेर्दैनौँ। त्यो नहेरेर अनि तत्काल किन्ने बेलामा कुन पर्छ के पर्छ त्यो मात्र हेर्छौँ। त्यसले दिने सर्भिस नविचार गर्दाखेरि हामीले टाटाको किन्न बाध्य भयौँ। कहिलेकाहीँ चाहिँ एउटा चाहिँ त्यो त्यस्तै छाङ्गन भन्ने एउटा कम्पनी छ चाइनिज, त्यो कम्पनीको गाडी पनि एकपल्ट त्यस्तै त्यस्तै परेर त्यो पनि किन्न बाध्य भइरहेको थियो। आएपछि किन्न बाध्य हुनु पर्यो, किनकि त्यो उसले ठ्याक्क मिल्दो किसिमको चाहिँ हामीले मानेको चाहिँ हामीले चाहिँ राखेको स्पेसिफिकेसन हाल्छ। अनि त्यो चाइनिज गाडी 3 वर्षपछि त्यसको चाहिँ हावा खुस्किन थालिहाल्यो। त्यसको चाहिँ कहिले इन्जिनको समस्या कहिले हो।
त्यसो भए त यहाँले जुन कुरा राख्नु भएको छ नि, हामीले चाहिँ आम जनताले हेर्दाखेरि त पूर्वाधार चाहिँ ठिक ढङ्गले अगाडि बढिराखेको छ कि छैन वा सार्वजनिक खरिदहरू ठिक ढङ्गले अगाडि बढे त्यो हेर्दै गर्दाखेरि त्यो ठिक ढङ्गले भइराखेको छ कि छैन भनेर जुन समस्या पहिचान गर्नको लागि विभिन्न अध्ययन समूहहरू अनुसन्धानहरू भइराखेका छन्, ठिक ढङ्गले हामीले चाहिँ त्यो समस्या पहिचान गर्न नसकेका हो।
यसैले चाहिँ हो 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 हजुर हजुर हो। यसमा चाहिँ यसो भयो, यस्तोमा चाहिँ क्याटलग सपिङको व्यवस्था गरिदिनुपर्छ। यसमा चाहिँ जस्तै एउटा चाहिँ हामीलाई चाहिँ टाटाको जेनोन किन्ने हो भने हामी त्यही हिसाबले किन्छौँ, स्कर्पियो किन्ने हो भने त्यही हिसाबले किन्छौँ। यो चाहिँ केही चिजमा चाहिँ सानातिना सङ्ख्याका चाहिँ यस्ता चाहिँ गाडीहरू हो, 500 1000वटा गाडी किन्ने भएदेखि त्यो बेग्लै कुरा हो। त्यो भयो भने चाहिँ त्यस्तोमा चाहिँ त्यसरी चाहिँ सपिङ गर्न दिनु हुँदैन। यो 2 4 3 4वटा 5वटा किन्ने हो भने चाहिँ बजारमा उनीहरूले डिस्क्लोज गरेको छ, एकदमै सार्वजनिक रूपमै उनीहरूले मेरो गाडीको रेट यति हो भनेर भनेको छ। हामीले क्याटलग सपिङ गर्न दिनुपर्छ कि हाम्रोमा चाहिँ त्यो एउटा छैन। अनि अर्को चाहिँ यो बोइङको के टेन्डर के अरे एयरबस किन्ने भएपछि के को टेन्डर म्यानुफ्याक्चर एउटा कम्पनीले गर्छ। अनि हाम्रो नियम के छ, म्यानुफ्याक्चरिङ गर्ने कम्पनी एउटा, अनि हामीले चाहिँ एउटा मात्रै कम्पनीले चाहिँ सिधै बोलपत्र आह्वान गर्नु हुँदैन, त्यो मल्टिपल चाहिँ सप्लायर चाहियो अरे। अनि त्यो भएपछि बिचौलिया खडा गरेर अनि बिचौलियाले हाल्ने व्यवस्था चाहिँ हामीले आफैले कानुन बनाएको छौँ त, अनि कहाँबाट हुन्छ, कानुनले नै बिचौलिया ल्यायो भन्छ त भन्नु न।
कानुनले नै बिचौलिया। ठिक छ। अब अर्को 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 पूर्वाधारमा जाउँ, जस्तै अहिले चर्चामा रहिराख्ने त्यो झापामा निर्माण भएको टावरको त्यो सामाजिक सञ्जालमा आइराखेको हुन्छ कि अर्को कुरा यो पोखरा विमानस्थल, त्यसपछि त्यहाँ फेरि समितिले गएर अनुसन्धान गर्छ, त्यहाँ फेरि अर्को कुरा आउँछ, भैरवा विमानस्थलको कुरा त्यहाँ फेरि अर्को तरिकाले कुरा, अन्तर्राष्ट्रिय विमानस्थलको त्यहाँ अर्को तरिकाले कुरा, निर्माण भएर सम्पन्न भइसकेको कुराहरूमा पनि हामीले निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यो कतिको उत्पादनमा त्यसले अथवा जनताको आर्थिक, सामाजिक होइन सांस्कृतिक यी कुराहरूमा चाहिँ कतिको योगदान पुर्याइराखेको छ, त्यो यसमा चाहिँ के हो, यो यसलाई भइराखेको बहसलाई के हो यो?
ल अब यसमा चाहिँ हो के भने अब झापाको टावरको विषयमा धेरै नभनौँ, अब त्यो चाहिँ धेरै धेरै होइन, धेरै कुराहरू चाहिँ आइसकेको छ त्यसमा।
लगानी त भयो नि त राज्यको होइन स्रोत त।
त्यसले चाहिँ मालेखाको प्रतिवेदनले पनि भनिदिएको छ होइन, मालेखाको प्रतिवेदनले पनि अहिले त्योभन्दा प्राथमिकता दिनुपर्ने विषयवस्तु अरू थियो, त्यसलाई चाहिँ 5 वर्ष यदि आवश्यकता थियो भने पनि 5 वर्ष 10 वर्षपछि अथवा त्यहाँ त्यो हिसाबले कमर्सियलाइज भइसकेपछि बनाउँदा हुने विषयवस्तु थियो होला, त्यसलाई चाहिँ अब त्यो चाहिँ अलिकति हतारमा गरिएको प्लानै मान्नुपर्छ। अब भैरवा एयरपोर्ट चाहिँ को सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ त्यहाँ पर्याप्त चाहिँ तयारी पूर्व तयारी नभएकै हो, किनभने जब त्यहाँ इन्डियासितको चाहिँ जुन इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टमको लागि इन्डियासित पर्मिसन लिनुपर्ने थियो भने पहिले त्यो बनाउनुभन्दा पहिले त्यो इन्डियासित वार्ता किन भएन, एउटा त्यो चाहिँ कमजोरी भएकै हो, नभएको होइन। र पोखरा चाहिँ वास्तवमा पोखरा विमानस्थलको सन्दर्भमा चाहिँ जुन पुरानो विमानस्थल चाहिँ अलिकति एकदमै एकदमै साँघुरो थियो र त्यसको टर्निङ रेडियसहरू पनि एकदमै एकदमै गाह्रो गाह्रो अवस्था थियो, न ल्यान्डिङमा न चाहिँ के अरे के भन्छ न फ्लाइ गर्न, दुइटै गर्न गाह्रो भएको थियो, टेकअफ गर्न पनि ल्यान्डिङ गर्न पनि गाह्रो भएको थियो। त्यसो हुनाले त्यहाँ नयाँ एयरपोर्ट चाहिने भने आज होइन 34 सालदेखि नै त्यहाँ नयाँ एयरपोर्ट अर्को एयरपोर्ट चाहिन्छ, त्यो अहिले भइरहेको एयरपोर्ट ठिक भएन भनेर 34 सालदेखि नै त्यो जग्गा त्यति बेलादेखि लिया हो। जुन अहिले बनेको एयरपोर्टको जग्गाहरू चाहिँ 34 सालमा अधिग्रहण गरिएको थियो र चाहिँ 34 सालमा अधिग्रहण गरेर राखेको जग्गा त्यतिकै त्यो भैँसी चरिरहेको थियो, गाईबस्तु चलिरहेको थियो। त्यसैमा चाहिँ अहिले पछि चाहिँ त्यहाँ डोमेस्टिक टाइपको चाहिँ त्यो के भन्छ रिजनल टाइपको एयरपोर्ट बनाउन खोजिएको थियो। अब त्यसलाई इन्टरनेसनल बनाउँदाखेरि चाहिँ थप जग्गा लिनु पर्यो र थप चाहिँ संरचना बनाउनु पर्यो। तर चाहिँ त्यहाँ एयरपोर्ट बनाउने भने आजको ऊ होइन, कल्पना होइन, त्यो पञ्चायतकालमा 34 सालदेखि नै त्यहाँ चाहिँ नयाँ एयरपोर्ट बनाउनुपर्छ। त्यो भइरहेको एयरपोर्ट चाहिँ एकदमै त्यो चाहिँ ल्यान्डिङ र टेकअफलाई अलिकति प्रब्लमेटिक छ, न लम्बाइ बढाउने ठाउँ छ, न चाहिँ त्यो चाहिँ ल्यान्डिङको र उसको लागि टर्निङ चाहिँ मिल्छ। त्यसैले त्यसलाई चाहिँ त्यसको बदलामा बनाउनुपर्छ। त्यति बेला परिकल्पना भयो। पोखराको एयरपोर्ट बनेको चाहिँ छ, ठिक छ, तर त्यो जुन यो स्केलमा बनाउनु पर्थेन कि भन्ने चाहिँ एउटा क्वेसन चाहिँ छ। त्यसमा चाहिँ अलिकति कहीँ न कहीँ चुकेकै हो। र हजुर
अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँ सरकारले राजनीतिक नेताहरूको त्यो प्राथमिकता, राजनीतिक नेतृत्वको इच्छा शक्तिको कुरादेखि लिएर ठेकेदारहरूले त्यो रकम नपाइराखेको, भुक्तानी नभइराखेको कुरा, त्यस्तै गरी खरिद हामीले जे गर्छौँ सार्वजनिक खरिद प्रक्रिया त्यसमै रहेको त्यो कानुनी जटिलताको विषय र पूर्वाधारमा चाहिँ यातायातको चाहे त्यो सडकको होस् वा एयरपोर्टको, यहाँले एउटा छर्लङ्ग चित्र चाहिँ देखाउनु भयो।
हजुर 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 हजुर
अब यो जे समस्या देखिराखेको छ नि, हामी अहिले बजेट निर्माणको चरणमा पनि छौँ, कार्यक्रमको अन्तिममा पनि छौँ, सुझाव चाहिँ के छ, हामी कसरी अगाडि बढ्नुपर्छ यो खालको विवाद नगिजुलियोस् भन्नको लागि?
हजुर। अब यस्तो छ, अब सुझाव भनेको चाहिँ जुन आयोजनाहरू कम प्राथमिकतामा परेका छैनन्, खालि चाहिँ यो चाहिँ के अरे कसैको चाहिँ नेताजीहरूको यो पकेटबाट निक्लेका कम प्राथमिकता भएका आयोजनाहरू जसको ठेक्का लागेर काम भइरहेको छ तर तिनीहरूको भुक्तानी गर्न सकेका छैन भने, भुक्तानी गर्न नसकेका र पैसा जुटाउन नसक्ने नै साँच्चै परिस्थिति हो भने त्यस्ता सबै योजनालाई सुविस्ताको आधारमा त्यहीँ अन्त्य गर्ने। जब हामी गभर्मेन्ट चाहिँ सुविस्तामा पुग्छ, जब यथेष्ट हामीसित बजेट हुन्छ, त्यसपछि त्यस्ता योजनालाई कम्प्लिट हुने गरी पछि 2 वर्ष 5 वर्ष 10 वर्ष कहिले हुन्छ पछि त्यस्ता आयोजनालाई अहिले थाती राखेर त्यसलाई चाहिँ त्यो अहिले अनगोइङ कन्ट्र्याक्टहरू कम्प्लिटली चाहिँ तोडेर एकदमै एकदमै हल्का भएर बस्दा एउटा राम्रो हुन्छ। अनि दोस्रो कुरो चाहिँ जुन महत्त्वपूर्ण बढी तत्काल रिटर्न दिने खालका छन् तिनीहरूको बरु राम्रो अध्ययन गरेर त्यस्तामा मात्रै फोकस गरेर त्यस्ता आयोजनालाई पैसा नपुग्ने पनि बरु थपेर त्यस्ता आयोजना कम्प्लिट गरिहाल्ने अनि कम्प्लिट गर्ने। तर मेन कुरो के हो भने सबभन्दा पहिला रोडको कुरा गर्नुपर्दा आर्टेरियल रोडलाई पहिला प्राथमिकता दिनु पर्यो। त्यो वडा स्तरीय रोडलाई पहिला प्राथमिकता होइन कि जुन एकदमै जिल्ला जिल्ला कनेक्ट गर्ने, सदरमुकाम कनेक्ट गर्ने अनि मेन भन्सारहरू कनेक्ट गर्ने त्यस्ता रोडहरू पहिला जुन मेनली भनौँ न राजमार्ग भनौँ, राजमार्गलाई पहिला कनेक्ट गर्ने, अनि राजमार्ग चाहिँ कनेक्ट भइसक्यो, राजमार्ग राम्रो अवस्था भएपछि हामीले क्षेत्रीय सडकहरू जुन प्रोभिन्सियल सडकहरू भनौँ नि, प्रादेशिक सडकहरू, त्यस्तोलाई प्राथमिकता दिने, ती कम्प्लिट गर्ने। अनि ती भएपछि अनि त्यसपछि हाम्रा चाहिँ पालिकाहरूका केन्द्रसम्म जाने सडकहरूलाई गर्ने। यसरी एउटा चाहिँ के भन्छ स्टेज वाइज जाने हो भने हामीलाई चाहिँ के भन्छ मेन चाहिँ जुन 80-90% ट्राफिक हिँड्ने सडकहरू राम्रा हुन्छन्। राम्रो भएपछि त्यसपछि उद्योग धन्दा व्यापार लगायत र अनिखेरि ट्राभल र टुरिज्म सबै कुरामा सहज हुन्छ। जुन अहिलेको हिसाबले जुन अहिले चाहिँ पैसा अहिले धुलीखेल हेर्नु न, यो सूर्यविनायक धुलीखेल चाहिँ आयोजना सुरु भएको छ, पैसा दिन सकेको छैन, त्यहाँ काम भएको छ, पैसा दिन सकेको छैन। अनि नेपालगञ्ज गुलेरियामा अहिले 80-90 करोड रुपियाँ भुक्तानी दिनु बाँकी छ। यो सडकको निर्माण व्यवसायले तोकिएको म्यादभन्दा एक वर्ष अगाडि निर्माण सम्पन्न गरेको छ, पैसा दिन सकेको छैन, 80 करोड एराउन्ड दिन सकेको छैन।
तर पनि पैसा
हो, यस्ता चाहिँ आयोजनालाई फोकस गरेर बरु चाहिँ खुद्रै आयोजनालाई अहिले केही फरक पर्दैन, खुद्रै आयोजना बन्द गर्ने र यदि ठेक्कै लागेको छ भने ठेक्कै पनि तोडिदिने, त्यो चाहिँ निर्माण व्यवसायसित म्युचुअल अन्डरस्ट्यान्डिङमा ठेक्का तोडिदिने। अनि जुन जुनमा एकदम सफा, यो जुन यो त फोहोर हुन् नि यस्ता चिजहरू त, यी फोहोरहरू जम्मै सफा गर्ने, सफा गरेर नयाँ सिराले नयाँ तरिकाले एकदमै रियलिस्टिक भएर चाहिँ गर्ने हो भने एउटा समाधान हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
हस्, यहाँले पनि यो चाहिँ आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।